नमस्कार। आज हामी मानवको दैनिक दिनचर्या र यौगिक दिनचर्या वा संस्कार कर्मको बारेमा प्रस्तुत गर्नेछु। मानवको दिनचर्या बिहान उठेदेखि नसुतेसम्म, सुत्नुभन्दा अगाडिसम्म जे जति पनि कर्महरू गरिन्छ त्यो सबै दिनचर्या अथवा दैनिक चर्या हो। भनिन्छ कुनै काम लगातार 21 दिनसम्म गरेमा यसको बानी पर्छ। त्यस बानीलाई निरन्तरता दिएमा स्वभाव बन्छ। स्वभाव केही समय पश्चात संस्कार बन्दछ। अतः हामीले बालककालदेखि गर्दै आएको सबै कर्महरू संस्कारको रूपमा रहेको छ भन्न सकिन्छ, जसलाई सजिलै हटाउन सकिँदैन। दैनिक दिनचर्या भन्नाले प्रत्येक मानिसले दिनभर गर्ने नियमित काम, क्रियाकलाप र जीवनशैलीलाई भन्न सकिन्छ। प्रत्येक व्यक्तिको दिनचर्या जीवनको आधारभूत संरचना पनि हो, जसमा नियमित समयअनुसारका गतिविधिहरू समेटेका हुन्छन्। साधारण मानिसको दिनचर्या भनेको बिहान उठ्ने, योग व्यायाम गर्ने, खानपिन गर्ने, कार्यालय वा कामने कामकाज गर्ने, विश्राम गर्ने, मनोरञ्जन गर्ने, रातको समयमा सुत्ने हुन्छ। र यौगिक दिनचर्याको आधारभूत कुराहरूमा बिहान सबेरै उठ्ने, सकभर ब्रह्म मुहूर्तमा उठ्ने, यसको लागि समयमै सुतेको हुन्छ, अल्छी नगर्ने, सबै कुरा यसैले बिगार्ने हुनाले सानो सानो शुभ सङ्कल्प गर्ने, मनलाई नियन्त्रण गर्ने, समय र परिस्थिति अनुसार सकारात्मक काम गर्ने उपलब्धि नै दिन्छ। हरेक समय अगाडि बढ्दै जाने, पछाडि पर्नबाट रोकिन्छ। समयको सदुपयोग गर्ने, दिमाग खाली नराख्ने, सदा व्यस्त रहने, दिनभरिको कार्यको समय तालिका बनाउने, त्यो कामहरू उद्देश्य बमोजिम पुरा हुन सक्छ। हामीले गर्ने दिनभरिको कर्महरू विभिन्न प्रकारका हुन्छन्। नित्य कर्म, दैनिक दिनचर्या, संस्कार कर्म, नैमित्तिक कर्म, नियमशील कर्म, कर्तव्य कर्महरू, काम्य कर्म अथवा सकाम कर्म, कुनै उद्देश्य परिपूर्तिको लागि गरिने कर्म, कुनै चिजहरू प्राप्त गर्नको लागि गरिने कर्म, निष्काम कर्म, अकर्म, बिना स्वार्थ गरिने कर्म, फलको आशा नगर्ने, सञ्चित कर्म, प्रारब्धबाट आएको कर्म, हामीले विगतमा गरेको, पूर्वजन्महरूमा गरेको कर्महरू पनि हामीले यहाँ भोग्नुपर्ने हुन्छ। निषिद्ध कर्म, विकर्म, गर्न नहुने कर्महरू, कहिले पनि कुनै जीवको हत्या नगर्ने, मन वचन र कर्मले हिंसा नगर्ने, कहिले पनि मन वचन र कर्मले चोरी नगर्ने, व्यभिचार नहुने, ब्रह्मचार्यको सदुपयोग गर्ने, पालना गर्ने, सदा सत्य बोल्ने, आफ्नो स्वार्थको लागि झुटो नबोल्ने, असत्य भनेको निषिद्ध कर्म हो। कुनै पनि मादक पदार्थ, लागु पदार्थ सेवन नगर्ने, लाज लाग्ने, घिन लाग्ने कर्महरू नगर्ने। नम्बर 1 जागरण, ब्रह्म मुहूर्तमा उठ्ने। ब्रह्म मुहूर्त एक मुहूर्तको 48 मिनट हुन्छ, एक घडीको 24 मिनट। सूर्योदयभन्दा 2 मुहूर्त वा 96 मिनट अगाडिदेखि सूर्योदयको समयलाई ब्रह्म मुहूर्त भन्ने गरिन्छ। यस समयमा दिमाग सक्रिय हुन्छ र बढी मात्रामा ज्ञान प्राप्त गर्न सकिन्छ। ब्रह्मको अर्थ हुन्छ ज्ञान। ब्रह्माण्डमा ज्ञान ऊर्जा प्राप्त हुन्छ, वातावरण प्रदूषण रहित हुन्छ र यस समय समयमा अक्सिजनले मात्रा धेरै हुन्छ। राम्रो वातावरण प्रभाव कारण शरीरमा उपयोगी हार्मोन स्राव भएर उत्साह र ऊर्जा र उत्साह प्राप्त हुन्छ। त्यही भएर हामी ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। यो योगीको पहिलो कर्म। दोस्रो कर्म इष्ट देवताहरूको स्मरण र ध्यान। इष्ट देवताहरूको स्मरण गर्ने र ध्यान गर्ने, मन एकाग्र हुन्छ, मानसिक तनाव घट्छ, रोग लाग्दैन र इष्ट देवताहरूमा गर्ने गरिएको प्रार्थनाहरू गर्ने, गायत्री मन्त्र हुनसक्छ, कुनै कुलदेवताको मन्त्रहरू हुनसक्छ। कर दर्शन, हातको दर्शन गर्ने, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द प्रभाते करदर्शनम, समुद्र वसने देवी पर्वते स्तनमन्दते, विष्णुदेवी नमस्तुभ्यं पादम स्पर्श क्षमा समय भनेर बायाँ गोडालाई जमिनमा टेक्ने। चौथो धृत अथवा दर्पण दर्शन र घृत, उसमा म शरीर होइन, मेरो स्वरूप चैतन्य आत्मा हुँ भनेर चेतन तत्त्वलाई हेर्ने। पाँचौँ उषापान। उषापान भनेको उषाकालमा गरिने पानी पिउनेलाई उषापान भनिन्छ। तामाको भाँडामा राखेको पानी उषाकालमा आवश्यकता अनुसार पिउने, सम्भव भएसम्म।
जसबाट शरीरबाट मल विकार सहज रूपमा बाहिर निस्किन्छ, पाचन प्रणाली राम्रो हुन्छ, कपाल समयभन्दा अगाडि झर्दैन। तत्पश्चात मलमूत्र विसर्जन गर्ने, मूत्र वेगलाई कहिले नरोक्ने, बलपूर्वक निष्कासन पनि नगर्ने, यी सबै धारणे वेग हुन्, धारण गर्न नहुने कुराहरू छोड्ने। 7 दन्तधावन। अब अहिले त टुथपेस्टहरूको प्रयोग हुन्छ, तर पहिला पहिला निमको दाँत, चिप्लो माटोको दाँतले बाँध्ने, यसले दाँतको सुरक्षा गर्दछ। आठौँ जिह्वा निर्लेखन, अहिले जिब्रोलाई सफा गर्ने साधन पनि बनाएको छ। पहिलो पहिले तिनवटा औँला, दुईटा औँलाभित्र राखेर भित्रको जिब्रोलाई सफा गर्न सकिन्छ। यसलाई दण्ड धौतीमा पर्दछ। त्यसपछि नौमा आँखा सफा गर्ने, मुख धुन्ने, यसले आँखा र अनुहारले राम्रो गर्छ। 10मा गण्डुस, गण्डुस भनेको तेल वा औषधिजन्य पानीले कुला गर्ने, दाँत सफा र मजबुत हुन्छ, श्वासमा गन्ध आउँदैन, स्वाद दिने कार्य राम्रो हुन्छ। 11 अञ्जन, गाजल, काजल या सुरमा लगाउने, आँखालाई चिसो र सफा राख्छ, आँखाको तेजलाई बढाउँछ, आँखाको सङ्क्रमण रोगबाट जोगाउँछ। काजल जडीबुटी मिलाएर बनाएको हुन्छ, यसले आँखालाई सुन्दर देखाउँछ। 12 प्रतिमर्श नस्य, नाकमा तेल वा घिउ लगाउने, यसबाट आँखा र नाकमा रोग लाग्दैन, आँखाको तेज बढ्छ, कपाल कालो र लामो हुन्छ, समयभन्दा पहिला कपाल झर्दैन र सेतो पनि हुँदैन। 13 धुपहरू बाल्ने, औषधिजन्य धुप बाल्ने, बास्ना लिने, यो दुर्गन्ध घरको वातावरणको दुर्गन्धलाई हट्ने काम गर्छ। 14 व्यङ्ग मालिस गर्ने, स्नान अगाडि शरीरमा तेल मालिस गर्ने, छाला राम्रो, रक्त सञ्चार राम्रो, विकार पदार्थहरू बाहिर आउँछ। 15 तत्पश्चात व्यायामहरू गर्ने, शारीरिक व्यायाम, योगाभ्यासहरू, यो स्वास्थ्यको लागि राम्रो हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ, पसिनाबाट विकार जान्छ। यति व्यायाम गर्दाखेरि 3B plus MS को सिद्धान्तलाई अवलम्बन गर्ने। 3B भनेको बडी मुभमेन्ट, शरीरलाई चलायमान गर्ने, ब्लड सर्कुलेसन्स, रगतको प्रवाह सुचारू रूपले होस्, र ब्रिदिङ र श्वास प्रश्वास क्रिया राम्रो होस्। एमएसको माइन्ड कन्सन्ट्रेसन, मनलाई एकाग्र गरेर जहाँ जहाँ तन्क्यो त्यहाँ ध्यान दिँदै गर्ने, सोल अट्याचमेन्ट, यसको सोल आत्मालाई लगाव गर्ने। 16 स्नान नुहाउने, व्यायामपछि नुहाउनुपर्छ, यसले अशुद्धि हट्छ, राम्रो निन्द्रा लाग्छ, सबै इन्द्रियहरू सक्रिय हुन्छ, रगत पनि सफा हुन्छ। 17 वस्त्र धारण, पवित्र वस्त्र धारण गर्ने, यसले सुन्दरता बढ्छ, मनमा प्रसन्नता आउँछ, आत्मविश्वास वृद्धि हुन्छ। नर्मली सेतो लुगा लाउँदाखेरि छिटो मैलो हुने, मैलो नपर्ने र वस्त्र प्रकाशिलो देखिने भएको र प्रायः जसो योग अभ्यास गर्दाखेरि सेता वस्त्रहरूलाई लगाउनलाई सुझाव गरिएको हुन्छ। 18 गन्धमाला धारण अनुलेपन, आफ्नो ग्रह राशि अनुसार माला लगाउने, निधारमा टिक्का लगाउने। 19 भोजन खाने, हितभोग, मितभोग, ऋतभोग, हितकर भोग भोजन मात्र खाने, जुन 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 चिज शरीरको लागि हित हुन्छ त्यस्तो भोजन खाने, मितभोग ठिक्कको खाने, मौसम अनुसारको खाने, ऋतभोग भोगभन्दा केही कम खाने भनिन्छ। हाम्रो आमाशयको आधा भाग अन्नले भर्ने, चौथाइ भाग पानीले भर्ने, चौथाइ भाग हावाको लागि बाँकी राख्ने मित भोग। गरिष्ठ भोजनले सकभर गरिष्ठ भोजन नखाने। 20 ताम्बुल सेवन, पान खाने, पानको पात खाने, दाँतको समस्या हट्छ। 21मा अब वृत्ति धर्महरू, हरेक कुरा सत्यमा आधारित भएर गर्ने, दिनभर अफिस, व्यापार, खेती, किसान, जुन आजीविकाको लागि गर्नुपर्ने कर्महरू गर्ने। र 22 रात्रि भोजन, सूर्यास्त अगाडि वा 30:30 बजीसम्ममा हलुका खाने। हामीले खाएको खाना शाकाहारी खाना हो भने 2 घन्टामा पच्छ र सुत्नुभन्दा अगाडि हामीले खाएको खाना पच्छ। रातभरिमा पचाउने कामहरू गर्नु पर्दैन। त्यसले गर्दाखेरि हाम्रो शरीरमा बिग्रेका कोशिकाहरूलाई, कोषहरूलाई बनाउने, रुपियाँहरू बनावट गर्ने कामहरू हुन्छ र हामीलाई स्वस्थ राख्नलाई मद्दत गर्छ। अन्तमा 23 निन्द्रा 6 देखि 8 घन्टा सुत्नुपर्छ। शारीरिक र मानसिक थकान हट्छ, पाचन राम्रो, शरीरमा ऊर्जा प्राप्त हुन्छ। शरीरको सम्यक वृद्धि र विकासको लागि आवश्यक छिटो सुत्ने, छिटो उठ्ने। अब यो सुताइको अवधि बच्चा र वृद्धहरूकोमा यो फरक हुन्छ। बच्चाहरूमा छ भने 12 देखि 16 घन्टा, अलि माथि गएपछि 11 देखि 14 घन्टा, स्कुलको जीवनमा 10 देखि 13 घन्टा, स्कुल विद्यार्थीहरू 9 देखि 12 घन्टा, त्यसभन्दा माथि युवा अवस्थामा 8 देखि 10 घन्टा, तत्पश्चात 7 घन्टाभन्दा माथि सुत्नु पर्ने हुन्छ। अब हामीले दिनभरिमा गर्ने विभिन्न दिनचर्याको कर्ममा मिलेन भनेदेखि विभिन्न क्लेशहरू बढ्ने हुन्छ। यसका कारणहरूमा कसैलाई पनि धेरै माया गर्न थालेमा मोह बढ्छ, आफूले भनेअनुसार भएन भने क्रोध आउँछ, आफूसँग भएको तर फेरि फेरि पाउने इच्छा भयो भने लोभ हुन्छ, चाहिने भन्दा धेरै पाउने आशा गर्दा पाएमा राग हुन्छ, केही गरी प्राप्त भएन भने द्वेष हुन्छ, द्वेष भएपछि क्रोध आउँछ, कामना वासना आउने गतिविधि गरेमा कामना बढ्छ, मैले गरेको भन्ने मनमा लिएपछि अहङ्कार बढ्छ, आफूभन्दा उत्कृष्ट र उच्चलाई हेरे मात्सर्य जाग्न थाल्छ। अब संक्षेपमा संस्कार कर्मको लागि भन्दा ब्रह्म मुहूर्तमा जागरण, इष्ट देवताको स्मरण, कर दर्शनम, घृत र दर्पण दर्शन, उषापान, मलमूत्र विसर्जन, दन्त धावन, जिह्वा निर्लेखन, मुख नेत्र प्रक्षालन, गण्डुष, अञ्जन लगाउने, प्रतिमर्श नस्य, नाकमा तेल लाउने, धुम्रपान, औषधिजन्य धूप बाल्ने, अभ्यङ्ग मालिस गर्ने, व्यायाम गर्ने, स्नान गर्ने, वस्त्र धारण गर्ने, गन्धमाला धारण गर्ने, भोजन खाने, ताम्बुल सेवन गर्ने, वृत्ति धर्म गर्ने दिनभरि, रात्रि भोजन गर्ने र निन्द्रामा आराम गर्ने। यहाँ आएर हाम्रो दैनिक दिनचर्या यो सुझावको रूपमा दिएको छ। यो दिनचर्यामा हरेक व्यक्तिहरूको आफ्नो प्रकृति अनुसार अलग अलग दिनचर्याहरू हुन्छ, अलग अलग जीवनशैलीहरू हुन्छ। राम्रो जीवनशैली छ भने स्वस्थ रहन्छ र नराम्रो जीवनशैली भयो भनेदेखि हामी विभिन्न तनाव चिन्ताहरू आउँछन्। यो दिनचर्या जीवनशैली नै हाम्रो संस्कारको रूपमा बसिरहेको हुन्छ। यसलाई हरेक दिन निरन्तर रूपमा गरिरहनुपर्छ। मैले आजलाई यति नै भने। तपाईँलाई नमस्कार।